हद नराखिएको, अधिकांश अपराधमा न्यूनतम हद छैन र अधिकतम मात्र राखिएको छ। र अनि कसैलाई तिमी सजाय भागी भयौ भनेर सुनवाई हुन्छ, त्यो फैसला हुन्छ एकचोटि, त्यसपछि पुनः सुनवाई भएर उसलाई कति सजाय गर्ने भन्ने कुराको चाहिँ त्यसपछि पुनः सुनवाई हुने कुरा चाहिँ हामीले यो संहिताहरूमा लिएर आएको छ, सजाय निर्धारण सम्बन्धी संहितामा। त्यसो भएको कारणले यसले चाहिँ नेपालको न्याय प्रणाली ध्वस्त हुन्छ भन्ने मेरो बुझाइ हो। र यो एसियामा, दक्षिण एसियामा त एक दुईवटा मुलुकमा, धेरै मुलुकमा छैन, दक्षिण एसियामा त छँदै छैन। कहाँ अर्को कुन कुन मुलुकमा चाहिँ दुई चारवटा मुलुकमा लागू भएको चिज चाहिँ नेपालमा लागू हुन्छ भन्ने हिसाबले यो चाहिँ हामीले यो संहिता बनायौँ हिजो बनाउँदाखेरि। र बनाए पछाडि त अब लागू हुँदैछ। लागू भए पछाडि यसले नेपालको जस्तो यो चाहिँ न्याय प्रणाली र यो चाहिँ जुन ढङ्गको बिचौलियाले खेल्ने ठाउँमा तिमी अब कसुरदार ठहर्यौ, तिमीलाई त्यही सजायको अधिकतम मात्र हद तोकेको छ, कुनैमा 20 वर्ष कैद भन्या होला, कुनै ठाउँमा 50 लाख जरिवाना भन्या होला, अनि न्यूनतम हद त 1 रुपियाँ पनि होला, अधिकतम हद त 50 लाख होला, किनभने त्यहाँ तल न्यूनतम हद चाहिँ एकदम छँदै छैन। अनि त्यस्तो भइसके पछाडि तिमीलाई 50 लाख जरिवाना गरौँ कि 50,000 जरिवाना गरौँ, तिमी त कसुरदार ठहरिसक्यौ भन्दा अबको एक महिनाभित्र पुनः सुनवाई हुने बेलामा त्यहाँ न्यायाधीशलाई पनि थाहा नभइकन, अदालतलाई पनि थाहा नभइकन बिचौलियाहरू खेल्ने र नेपालको न्याय प्रणाली साँच्चै किनबेचमा जाने र यो खालको स्थिति चाहिँ यो कानुनले यो सजाय निर्धारण र सजायको अधिकतम हद मात्र तोकिएको कारणले यो चाहिँ हामी राम्रो ठाउँमा जाँदै छैनौँ र हामी यसको राम्रोसँग चेक पनि गर्न सक्दैनौँ। त्यसो भएकाले राष्ट्रिय सभाले अलिकति के केमा थोरै सच्याएर आएको देखिन्छ र यो चिजलाई आजै अथवा यसैमा जानुपर्छ भन्ने छैन। आगामी दिनहरूमा सरकारको ध्यान आकर्षण होस् र यस्ता चिजहरूलाई सच्याएर जाने कुरामा यो पार्लियामेन्टले पनि फेरि बहस चलाओस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, यो अहिले हामीले मुलुकी संहिता संशोधनको बारेमा जुन छलफल चलिरहेका छौँ, यो विषय आवश्यकताको हिसाबले बडो महत्त्वपूर्ण विषय हो। तर हामीले यो संशोधन प्रस्तावमा समावेश गर्ने क्रममा कैयौँ यस्ता विषयहरू पनि थिए जुन विषयहरू हामीले अहिले यो संशोधन प्रस्तावमा समावेश नगरे हुन्न थियो, तर दुर्भाग्यवश भन्नुपर्छ हामीले त्यो छुटाएका छौँ। धर्मनिरपेक्ष मुलुक अहिले धर्मनिरपेक्ष घोषणा भएको छ, हामीले धर्मनिरपेक्ष संविधान प्राप्त गरेका छौँ, तर धर्मनिरपेक्ष संविधानको भावना विपरीत परिच्छेद 27 को उपदफा के अरे दफा 289 को कुनै प्रसङ्ग उल्लेख गरिएको छैन, जहाँ चाहिँ गौहत्याको कुरो उल्लेख गरिएको छ। यो यत्रो ठुलो धार्मिक विविधता भएको मुलुकमा हामीले एउटा धर्मको सम्मान गर्ने कुरो गरिरहँदाखेरि अरू धर्मप्रतिको चाहिँ आघातलाई हामीले व्यवस्था गर्न हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले यो संशोधनमा त परेन, जसको कारणले गर्दाखेरि यो संशोधन हुने कुरो भएन, तर कालक्रममा समय सन्दर्भ मिलाएर यो परिच्छेद 27 अन्तर्गतको दफा 289लाई यो संहिता, यो अहिलेको हाम्रो मुलुकी संहिताबाट हटाउनुपर्छ भन्ने मेरो बुझाइ छ र यही अनुसार आफ्नो कुरा राख्दै र यो सम्मानित संसदको ध्यानाकर्षण गराउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
मान्य श्री कृष्णभक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, 1910मा नेपालको पहिलो कानुनको रूपमा मुलुकी ऐन आयो। त्यो जात धर्ममा आधारित थियो र त्यसलाई हामीले 2020 सालमा नयाँ मुलुकी ऐनको रूपमा नयाँ मुलुकी ऐन ल्यायौँ, जहाँ विभिन्न व्यवस्थाहरू, प्रमाणका कानुन, कार्यविधिका कानुन सबै एकै ठाउँमा राखेर जो व्यवहार चल्दै आएको थियो त्यसलाई संहिताबद्ध ढङ्गबाट अपराध संहिता अलग अलग व्यवस्था, देवानी संहिता अलग व्यवस्था, त्यसका कार्यविधिहरूलाई अलग अलग व्यवस्था र साउथ एसियामै हामीले नयाँ हिसाबबाट सेन्टेन्सिङ एक्ट पनि हामीले ल्यायौँ कि यो व्यवस्था जुन हामी एउटा अघिल्लो संसदको एउटा महत्त्वपूर्ण उपलब्धि थियो र भदौ 1 गतेबाट यो व्यवस्था लागू पनि भएको छ र यसमा केही शाब्दिक त्रुटिहरू, दफा कोड हुने ठाउँमा कतिपय त्रुटिहरू रहेका सन्दर्भमा, केही आदेशहरूका सन्दर्भमा जस्तो श्रेष्ठदारले कुनै आदेश गर्छन्, त्यो आदेश उप 17 नम्बर जाने प्रक्रियाहरू केही छुट भएको सन्दर्भ लगायतका केही प्राविधिक विषय नेपाल सरकारले मिलाएर ल्यायो र यो विधेयक 75 भदौ 1 गतेबाटै लागू हुने भन्ने शब्दावली सरकारले उद्देश्य चाहिँ भदौ 1 गतेसम्म नै यो बिल पास होला भन्ने हिसाबबाट चाहिँ त्यो शब्दावली परेको छ। अहिले नयाँ संशोधन भन्दा पनि त्यसमा आनुषाङ्गिक सुधारको जरुरी छ कि प्रमाणीकरण भएको मितिबाट लागू हुने गरी आनुषाङ्गिक सुधारको कुरा चाहिँ छुटेको हुँदा म माननीय मन्त्रीजीलाई विनम्रतापूर्वक निवेदन गर्छु, नेपाल सरकारले त्यो आनुषाङ्गिक सुधारको कुरा चाहिँ सम्बोधन गरेर सोही अनुसार चाहिँ विधेयक पारित हुनका लागि म निवेदन गर्न चाहन्छु। धन्यवाद।
अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री भानुभक्त ढकाललाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 को 75 माथि छलफलको क्रममा मान्य सदस्यज्यूहरूले पाँचजना मान्य सदस्यज्यूहरूले जुन भाग लिएर यसलाई अझ समृद्ध र त्रुटिरहित बनाउनको निम्ति जुन सुझावहरू दिनुभएको छ यो स्वागतयोग्य छ र म सर्वप्रथम मान्यज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रस्तुत ऐन लामो समयपछि 2074 असोज 30 गते संसदले कानुन निर्माण गर्यो र कानुन निर्माण गर्दाकै बखत यो कानुन चाहिँ 75 भाद्र 1 गतेबाट लागू हुने व्यवस्था पनि हामीले गर्यौँ। संसदबाट हामीले त्यो व्यवस्था गर्यौँ र यो भदौ 1 गते कार्यान्वयन हुनुभन्दा अगाडि नै त्यसमा रहेका कतिपय शाब्दिक अस्पष्टताहरू, उल्लेखित भएका कानुनका दफाहरूमा परेका तलमाथिका विषयहरूलाई सच्याउने र मूलत यो प्राविधिक विषयमा संशोधन तयार गरेर सरकारको तर्फबाट 75 साउन 23 गते हामीले यो विधेयकलाई सम्मानित राष्ट्रिय सभामा टेबल गरेका थियौँ र यो विषय कार्यान्वयन हुनुभन्दा अगाडि नै चिकित्सा क्षेत्रमा संलग्न रहनुभएका मित्रहरू र नेपाल बार एसोसिएसनको तर्फबाट संस्थागत रूपमा त्यसका केही त्रुटिहरूलाई सच्याउनको निम्ति ध्यानाकर्षण गरे अनुरूप नै राष्ट्रिय सभाबाट यो विधेयकलाई पूर्णता दिने काम भयो र अघिल्लो संसदको अन्तिम अन्तिम अवधिमा राष्ट्रिय सभाबाट पारित भएर यो विधेयक प्रतिनिधि सभामा आयो र यो विधेयक अलि चाँडै गर्नुपर्छ भन्ने हुँदाहुँदै पनि संविधान अनुकूल बनाउने कानुनहरू र सङ्घीयता चिनाउने कानुनले प्राथमिकता पाउँदा र यी सबै एउटै समितिमा रहेको कारणले गर्दा आज यो अवस्थामा हामी आइपुगेका छौँ र यसमा मूलत मान्य सदस्यज्यूहरूले उठाउनुभएका केही सैद्धान्तिक विषयहरू र विषयगत आधारमा यो कानुनमा संशोधन गर्ने कुरा आगामी दिनमा हाम्रा व्यवहारले अहिलेसम्म बनाएका अनुभवहरूले र व्यवहारमा कार्यान्वयन गर्दै जाँदा उत्पन्न हुने जटिलतालाई समेत ध्यानमा राखेर मान्यज्यूहरूले उठाउनुभएका कतिपय अहिले संशोधनमा नल्याएका संविधानसँग जोडिएका विषयहरू पनि उठाउनु भएको छ। कारबाहीका प्रक्रियाहरूको बारेमा पूर्णता गर्नका निम्ति पनि यो आफैमा काफी छैन, यसलाई सरकारले अर्को सदनमा पूर्णता हुने गरी अलि व्यापक छलफल गर्ने समय राखेर ल्याउँदा राम्रो हुन्छ भन्ने जुन सुझाव दिनुभएको छ त्यसलाई सरकारको तर्फबाट म सकारात्मक रूपमा ग्रहण गर्न चाहन्छु र यो हाम्रो दैनिक जीवनसँग जोडिएको कानुन भएको हुनाले पनि यसको पूर्ण कार्यान्वयनको निम्ति यसलाई समृद्ध बनाउने कुरामा हामी सबैको प्रयत्न हुनु जरुरी नै छ भन्ने म ठान्दछु। र आज यो समितिको तर्फबाट जुन सर्वसम्मत ढङ्गले प्रतिवेदन यहाँ प्रस्तुत भयो र यसमाथि छलफल गर्ने कुरा पनि सम्पन्न भएको छ र यो आज यहाँबाट पारित गरेर प्रमाणीकरण गरेर कानुनी हिसाबमा उत्पन्न भएका कतिपय जटिलताहरू अहिले न्यायालयले फैसला गर्नको निम्ति पनि बदलिएको यो कानुनमा केही केही सुधार भएन भने त्यसले प्रतिकूलता उत्पन्न हुने, मुद्दाहरूको सुनवाई गर्ने सन्दर्भमा सरकारी वकिल र जिल्लामा रहेका र मातहतमा रहेका प्रहरीहरूलाई पनि योसँग सम्बन्धित विषय अलि प्रष्ट गरिएन भनेदेखि कार्यान्वयन गर्नका लागि जटिलता हुने भएको हुनाले यसलाई यही अवस्थामा अहिलेसम्म हामीले जति समृद्ध गर्न सकेका छौँ त्यही अवस्थामा अगाडि बढ्ने र बाँकी विषयहरूको बारेमा भोलि छलफल गर्दै सरकारको तर्फबाट पनि यो विधेयकलाई पूर्ण बनाउनको निम्ति यथाशीघ्र पहल गरिने विश्वास पनि म दिलाउन चाहन्छु। जहाँसम्म न्यायालयलाई माफिया र बिचौलियाहरूबाट मुक्त बनाउने विषयको सुझाव छ, यो अहिलेको वर्तमान न्यायपालिकाको नेतृत्व यो विषयप्रति प्रतिबद्ध नै छ र यसले थोरै आशाका किरणहरू बढाएको छ। पूर्ण भएको छैन भने यसलाई पूर्ण गराउने दिशामा नै हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। विधवा महिलाहरूको सम्पत्ति फिर्ता र डाक्टरहरूले लापरवाही गरेर ज्यान गएको वा नगएको भन्ने विषयमा सम्बन्धित समिति बनाउने तर योग्यता पुगेका व्यक्तिहरूको अभाव रहने विषयमा जुन मान्यज्यूले ध्यानाकर्षण गराउनु भएको छ, यसलाई आगामी दिनमा यथेष्ट महत्त्व दिने विषय पनि म जानकारी गराउन चाहन्छु। र यो यसको नामाकरण हामीले अहिले जे गरेका छौँ, पुच्छर नझुन्ड्याइकन जाँदा अझ राम्रो हुन्थ्यो कि भन्ने मान्यज्यूको सुझाव छ। यो हामीले हिजो एउटा परिवेशमा सहमतिले नै यो कानुन बनायौँ र भोलि आवश्यकता रहँदाखेरि यसलाई समृद्ध बनाउने विषयमा छलफल गराउन सकिन्छ। सजायको निर्धारण गर्ने सन्दर्भमा एउटा मात्रै सिलिङ तोक्दा अथवा माथिल्लो मात्रै किटानी गर्दा स्वेच्छाचारिता हाबी हुन्छ कि भन्ने जुन ध्यानाकर्षण भएको छ, यो मननयोग्य विषय रहेको छ। र जहाँसम्म यो 289 को विषय पशु वधको विषयमा मान्यज्यूले उठाउनु भएको विषयमा पनि भोलि यसलाई पूर्णता बनाउने सन्दर्भमा हामीले अझ छलफल गरेर यसलाई समृद्ध बनाउने कुरामा जतिखेर हामी संशोधनको प्रक्रियामा जान्छौँ त्यही अनुसार गर्ने। र सभामुख महोदय, अन्त्यमा यो पहिले हामीले भदौ 1 गतेदेखि लागू हुने गरी ल्याएको विधेयक साउन 23 गते हामीले ल्याएका थियौँ। गर्दा गर्दै आजको मितिमा यहाँ हामी आइपुगेको हुनाले यो मिति किटान गर्ने कुरामा आनुषाङ्गिक सुधार गर्ने खालको विषयमा माननीय सभापतिज्यूले जे सुझाव दिनुभएको छ त्यसलाई ग्रहण गरेर यो पास भएपछि तुरुन्त प्रारम्भ हुन्छ भन्ने बेहोराले त्यसको पूर्णतालाई सहयोग पुग्नेछ। र म यो विषय अलिकति दैनिक जीवनमा आएको विषयमा अलि अप्ठ्यारो परेको हुनाले सबै माननीय सदस्यज्यूहरूले जुन सहयोग गर्नुभएको छ, समितिले जुन सर्वसम्मत ढङ्गले पास गरेर यहाँ ल्याएको छ र यहाँ व्यक्त मान्यज्यूहरूका सुझावहरूले पनि भोलिका दिनमा अभाव नहुने विषयप्रति सरकारको जुन ध्यान आकर्षण गराउनु भएको छ, यथोचित विषयमा प्राथमिकता दिने भएको हुनाले प्रस्तुत विधेयकलाई सर्वसम्मत रूपले पास गर्नको निम्ति सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 का सम्बन्धमा कानुन, न्याय तथा मानवाधिकार समितिको प्रतिवेदनमा उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्छु।